नयाँ वर्ष २०८१ को अवसर पारेर शुक्रबारदेखि प्रदर्शनमा आएको नेपाली चलचित्र डिग्री माइलाले दर्शक पाएको छ। देशकै ठूलो मल्टीप्लेक्स चेन क्यू एफ एक्स सहित काठमाडौँ लगायत विभिन्न स्थानमा रहेका हलहरूमा शनिबार अधिकांश शोजहरू हाउसफुल भइरहेका छन्। पहिलो दिन शुक्रबार देशभर २०० भन्दा बढी शोजमा दर्शक निकै पाएको छ भने शनिबार नयाँ वर्षको सुरुवात भएसँगै चलचित्र हेर्नका लागि दर्शकहरूले अग्रिम टिकट बुकिङ पनि गरिरहेका छन्। निकै चर्चित अनि चर्चामा रहेका अभिनेता दयाहाङ राई र अभिनेत्री आँचल शर्मा यो चलचित्रमा जोडीका रूपमा देखिएका छन्। उनीहरूसँगै साथमा प्रकाश घिमिरे, माओत्से गुरुङ, विजय बराल, बुद्धि तामाङ, कमलमणि नेपाल, हिउँवाला गौतम, सोमनाथ खनाल, पशुपति राई, लोकेन्द्र लेखक लगायत कलाकारहरूको दमदार अभिनय रहेको छ। बाँसुरी फिल्मस्ले कबड्डी फिल्मस् तथा सुष्मा फिल्मसँग मिलेर निर्माण गरेको चलचित्रमा विशाल गुरुङ, मणिराम पोखरेल, मधु मिजा र सुष्मा गुरुङले लगानी गरेका छन् भने क्रिस लामा कार्यकारी निर्माता, निमेश श्रेष्ठको सम्पादन, शिवराम श्रेष्ठ र राइली एस सिनको छायाङ्कन रहेको छ। शुक्रबारदेखि नै हेटौँडा उपमहानगर वडा नम्बर 4 मा रहेको एनएस सिनेमा हलमा पनि प्रदर्शन भइरहेको छ। डिग्री माइलामा एक शिक्षित माइला पात्रको कथा रहेको छ। आफूप्रतिको अहङ्कार र घमण्डले गर्दा पर्ने समस्या र विकृतिलाई देखाइएको दर्शकहरूले बताएका छन्। चलचित्र हेरेर निस्कँदै गर्दा दर्शकहरू खुसी पनि भएका छन्। यसैबीच हामी पनि हेटौँडा 4 स्थित नारायणी मलमा रहेको एनएस सिनेमा हलमा पुगेर दर्शकहरूसँग सोधेका छौँ, तपाईँलाई चलचित्र कस्तो लाग्यो भनेर। लागौँ दर्शक प्रतिक्रियातर्फ।
एकदम गुड छ, राम्रो छ।
के विषय?
त्यो पढेर नि केही हुन नसक्ने भ्रष्टाचार होइन, देशको अवस्था सब एकदम गुड। समय
दिनु पऱ्यो कति हुन्छ?
100 नम्बर। 10मा 10।
बवाल छ, बवाल, खतरा, एकदम खतरा होइन, म फिदा आएकै पो।
चलचित्र हेर्नुभयो?
ओहो, फिल्म त खासै बवाल रहेनछ जस्तो लाग्यो मेरो विचारमा।
मलाई त राम्रो लाग्यो।
के विषयमा?
मलाई चाहिँ के भन्दाखेरि यो फिल्ममा चाहिँ के सन्देश दियो भन्दाखेरि नेपालमा डिग्री पास गरे पनि केही जागिर छैन रहेछ भनेर चाहिँ सन्देश।
बब्बाल।
चलचित्र कस्तो लाग्यो?
राम्रै छ।
के विषयमा मन पर्यो?
त्यो नेताको बारेमा।
हजुर, ठिक छ, ठिकै।
के विषयमा मन पर्यो?
विषय अब समग्र यो शिक्षासँग सम्बन्धित पनि छ, अब अन्य सामाजिक कुराहरूमा केही हामीलाई जनचेतना दिन खोजेको छ।
धन्यवाद। चलचित्र कस्तो लाग्यो?
राम्रो छ एकदम।
के विषयले छ यो?
जे होस् अब डिग्री भनौँ न, डिग्रीको राम्रो देखा।
चलचित्र हजुरले हेर्नुभयो?
हजुर।
कस्तो लाग्यो?
राम्रो छ।
के विषय मन पर्यो?
कथावस्तु राम्रो छ।
चलचित्र कस्तो लाग्यो हजुरलाई?
हजुर, एकदम राम्रो।
चलचित्र हजुरलाई कस्तो लाग्यो?
ठिकै लाग्यो, राम्रो लाग्यो।
के विषय मन पर्यो हजुरलाई? कस्तो लाग्यो?
राखी एकदम राम्रो छ फिल्म।
चलचित्र कस्तो लाग्यो? चलचित्र हजुरलाई कस्तो लाग्यो?
एकदम धेरै राम्रो।
के विषय एकदम राम्रो लाग्यो?
त्यही डिग्री गरेर चाहिँ भनौँ न, त्यही विषयमा राम्रो लाग्यो।
चलचित्र कस्तो लाग्यो हजुरलाई? कस्तो लाग्यो?
मलाई एकदम राम्रो लाग्यो, सबै समसामयिक विषय सबै राम्रो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो लाग्यो।
के विषयले मन छोयो?
लभ स्टोरी अनि यताउता राम्रो छ। कहिले पनि घमण्ड गर्नु हुँदैन।
चलचित्र कस्तो लाग्यो?
राम्रो छ।
चलचित्र कस्तो लाग्यो?
एकदम डेन्जर। चोर।
एकदम के एकदम राम्रो छ ल।
के विषय राम्रो छ?
सबै विषय राम्रो छ।
चलचित्र
दामी लाग्यो, दामी। Happy new year all of you.
Part 2 चाहियो।
कस्तो लाग्यो चलचित्र?
राम्रै।
हजुरलाई कस्तो लाग्यो? चलचित्र कस्तो लाग्यो?
ठिकै छ भाइ।
के मन पर्यो भन्नु त?
सबै कुरा समग्रमा ठिकै छ।
आमा पनि चलचित्र हेर्न, फिल्म हेर्न आउनु कस्तो लाग्यो?
राम्रो लाग्यो।
राम्रो लाग्यो। चलचित्र कस्तो लाग्यो?
एकदम।
चलचित्र हजुरलाई कस्तो लाग्यो?
एकदमै राम्रो, राम्रो।
हावा फिल्म।
राम्रो लाग्यो, राम्रो।
ठिक छ। दयाहाङ राईको डाइहार्ड फ्यान मन पर्यो।
ठिकै छ।
चलचित्र कस्तो लाग्यो?
राम्रो।
के विषय मन पर्यो? कस्तो लाग्यो?
सबै राम्रो छ। सबै राम्रो छ।
चलचित्र कस्तो लाग्यो?
ठिकै ठिकै।
फिल्म राम्रो छ।
दामी छ, दामी।
कस्तो लाग्यो? चलचित्र कस्तो लाग्यो? हजुर कस्तो लाग्यो? कस्तो लाग्यो चलचित्र?
राम्रो लाग्यो।
कस्तो लाग्यो? चलचित्र कस्तो लाग्यो हजुरलाई? चलचित्र कस्तो भनिदिनुहोस् न मलाई।
एकदम राम्रो।
एकदम राम्रो।
के विषय मन पर्यो?
अब म
हजुरहरूलाई चलचित्र कस्तो लाग्यो? चलचित्र कस्तो लाग्यो?
हजुर, एकदम राम्रो लाग्यो।
चलचित्र फिल्म कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो सर?
ठिक छ हजुर, ठिक छ।
फिल्म हजुर कस्तो लाग्यो?
राम्रै छ, ठिक।
कस्तो लाग्यो?
ठिकै छ।
चलचित्र हजुर कस्तो लाग्यो?
एकदम झुर लाग्यो।
झुर लाग्यो? चलचित्र कस्तो लाग्यो?
राम्रै लाग्यो।
के विषय राम्रो लाग्यो?
त्यो महिलालाई
हजुरलाई कस्तो लाग्छ चलचित्र?
एकदम राम्रो छ, सकेसम्म त्यो पनि आओस्।
त्यो पनि आओस् भन्ने आशा।
हजुर।
आमा, कस्तो लाग्यो फिल्म? फिल्म कस्तो लाग्यो? फिल्म हेर्नुभयो? कस्तो लाग्यो?
ठिकै छ।
फिल्म कस्तो लाग्यो? फिल्महरूलाई कस्तो लाग्यो?
राम्रै छ।
के विषय राम्रो लाग्यो? हजुरलाई के विषय मन पर्यो? हजुरलाई कुन विषय मन पर्यो फिल्ममा? फिल्म हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो।
हजुरलाई कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुरलाई कस्तो लाग्यो?
एकदम राम्रो भयो।
के विषय राम्रो लाग्यो?
त्यसमा अब त्यही पढाइ शिक्षा विषय, पढाइको धेरै घमण्ड गर्नु हुँदैन।
हजुरलाई कस्तो लाग्यो फिल्म?
ठिकै लाग्यो, ठिकै।
के विषयमा ठिक लाग्यो?
मान्छेले अहङ्कार देखाउनु हुँदैन।
पहिला त्यसको घमण्ड एकदम आफ्नो घमण्डले आफूलाई सिकाउँछ।
फिल्म कस्तो लाग्यो?
ठिकै छ, ठिकै छ।
कस्तो लाग्यो? फिल्म कस्तो लाग्यो?
राम्रो लाग्यो।
हजुर कस्तो लाग्यो?
राम्रो लाग्यो।
फिल्म कस्तो लाग्यो?
हजुर, फिल्म दामी लाग्यो।
कस्तो लाग्यो?
दामी छ, दामी।
फिल्म हजुरलाई कस्तो लाग्यो? कस्तो लाग्यो?
निद्रा लाग्यो।
हजुरलाई फिल्म
अहिलेको मुभी एकदम राम्रो छ र अहिले नेपालमा भइरहेको युवाहरूको विषयलाई लिएर गरेको छ, एकदम राम्रो लाग्यो।
कस्तो विषयले मन पर्यो? के विषयले मन पर्यो?
जुन डिग्री पास गरेको पनि व्यक्तिले चाहिँ अब होइन, उसले अब जुन शिक्षक भएर चाहिँ एउटा पढाउने उसले उद्देश्य लिएको थियो नि त, त्यो पनि उसले पाएन नि त। र अन्तिममा उसले चाहिँ आत्महत्या गर्ने जुन कुराहरूले गर्दाखेरि एकदमै टच भयो, एकदम राम्रो लाग्यो।
हस्, thank you.